हाम्रो पहिचानलाई संस्कृति, संस्कार, परम्पराबाट जगाइराख्ने हाम्रो कर्तव्य हो। सेवा नै नमस्ते जजेसहरूलाई र यहाँ उपस्थित हुनुभएका हाम्रो सबैजनाहरूलाई। र मेरो नाम सोनिया राई हो। म शान्तिपुर 7 नम्बर नाहरबारीबाट हो र म अहिले साखोका सटिया कलेजबाट आफ्नो पढाइ पुरा गरिरहेको छु।
यहाँ सोटे माला विभिन्न ठाउँबाट तेजपुर, मङ्गलदाई, खाटपट्टि है विभिन्न जिल्लाबाट आउनुभएको छ होइन?
हजुर हजुर, म किने त।
किन्नु भयो कि भएन? किने? कुन चाहिँ के किन्नु भयो त?
हजुर, मैले यो किने।
यो किन्नुभयो?
हजुर।
अनि पसलको जुन मालिकले कतिको दाम ठिक लगाउनुहुन्छ?
दाम ठिकै लाउनु भएको छ। अरूतिर हेरी त राम्रै छ, ठिकै छ, राम्रै लागेको छ दाम।
राम्रो छ होइन? र तपाईँको सदिया भेटमा जुन गोर्खा महोत्सव विभिन्न आफ्नो वेशभूषा लगाएर चेलीहरू है भाइ बहिनीहरू आएको छ होइन, कस्तो लागेको छ तपाईँलाई यहाँनिर?
एकदम राम्रो, बहुत रमाइलो लाग्दैछ, बहुत खुसी, एकदम म एकदम खुसी छु। हाम्रो गाउँमा यस्तो यो हुँदैछ गोर्खा उत्सव सदिया।
सदिया अञ्चलमा पहिलोचोटि भएको है यो है, राम्रो लाग्दैछ।
हजुर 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 हजुर, हामीले जानेर चाहिँ पहिलोचोटि भएको अब। हजुर, यता भन्नु, यता सोध्नु।
र तिमी एकजना चेली होइन, कतिको प्राउड लाग्छ एकजना we want to proud the Gorkha है?
हजुर। बहुत मतलब अंदर से पुरा प्राउड फिल भएर आउँछ होइन, गोर्खा हो भनेर। अनि मतलब हाम्रो यो जस्तो छ एकदम मलाई एकदम राम्रो लाग्दैछ आएर। अनि बस राम्रो।
अब यस्तो हो नि त, कतिपय हाम्रा चेलीहरू होइन वेशभूषा लगाउनु डराउँछ, ए म त लगाउँदैन कि है।
हजुर। हजुर। हजुर।
त्यो चेलीहरूलाई चाहिँ के मेसेज दिन चाहन्छु कि वेस्टर्न ड्रेस अप्नाउनु कि आफ्नो संस्कृति निभाउनु?
होइन, वेस्टर्न ड्रेस यस्तो हो कि मतलब वेस्टर्न ड्रेसले मतलब आफ्नो कल्चर उयो गर्दैन, जो आफ्नो कल्चर अब मतलब प्राउड फिल गर्नु तपाईँहरू गोर्खाली हो भनेर मतलब आफ्नो ड्रेस लगाउनु होइन। अब त्यही अब आफ्नो ड्रेस लगाउनु, किनकि मतलब अरू वेस्टर्न लाउँदा मतलब यति उयो लाग्दैन, मतलब जो आफ्नो ड्रेस लाउँदाखेरि प्राउड फिल हुन्छ। र मैले आज लगाएको छुइनँ किनकि मेरो पास छैन।
के छैन, के छैन। र अन्तमा सम्पूर्ण भारतभरिका जनमानसलाई के भन्न चाहनुहुन्छ?
म त के भन्नु, अब सबैजना आउनु यहाँनिर भिजिट गर्नु, आज मात्रै होइन भोलि पनि हो, आज र भोलि हो, भोलि लास्ट हो। सबैजना आउनु होला। आज यति मतलब यति राम्रो लाग्दैछ मलाई आज आएर। So thank you.
ভাল হৈছে।
এনেকা गोर्खा संस्कृति समारोह जुन आयोजक समिति केमा के কৈছে আপোনাক অলপমান কৈ
মই তেওঁলোকক বহুত ধন্যবাদ দিছোঁ, ইমান ধুনীয়াকৈ পাতিছে, আয়োজন কৰিছে ফাৰ্ষ্ট টাইম। আৰু কিৰণ লিম্বু আৰু আমাৰ কি তাৰ নাম সন্তোষ, গোটেইখিনি কমিটি, গোটেই আয়োজকে বহুত ধন্যবাদ দিছোঁ। আৰু মোক ইয়াত মাতি আনি ইমান মৰম দিছে আৰু তেওঁলোকক সকলোকে ধন্যবাদ জনাইছোঁ।
যেনেকা আমাৰ গোৰ্খা সেলুটি কৈছে না, দীৰ্ঘ চণ্ডী তেনে এইটো খাই আপুনি চাকিছে এইটো খাওঁ না?
খাওঁ, আমি খাই থাকোঁ, শদিয়াৰে মানুহ হয়, খাই থাকোঁ আমি।
বিশেষকৈ যিখিনি বস্তুবিলাক চাইছে আপুনি হেৰি ফালে, আপোনাক কেনেকুৱা অনুভৱ হৈছে যে বস্তুবিলাক এই পৌৰাণিক বস্তুবিলাক আছে না এতিয়া নতুনকে আছে, কি মেছেজটো কেনেকুৱা?
গোটেইখিনি পুৰণাই বস্তু, আমি আকৌ ইউজে কৰিব লাগে এইবিলাক চব।
এটা
আজিকালিতো প্লাষ্টিক ল'ব নোৱাৰি, এইখিনি আমি তাকে কথা পাতিছোঁ।
যেনেকুৱা হৈ চলি আহিছে এইবিলাক বস্তু এটা গোৰ্খা সমাজক কি বুলি ক'ব, এই কি বুলি আহ্বান কৰিব আপুনি?
বস্তু সংৰক্ষণ কৰিব।
কি কয়,
গোৰ্খা সমাজক কি বুলি আহ্বান কৰিব, কেনেকুৱা এপ্ৰিচিয়েট কৰিব আপুনি?
গোৰ্খা সমাজৰ শদিয়াৰ যিখিনি মানুহ আছে, ইমান দিনৰ পৰা লগ পাই আছো, তেওঁলোকৰ প্ৰত্যেকটো কালচাৰত মই আহোঁৱে, ভাল লাগে তেওঁলোকক লগ পাই। আৰু এইটো ফাৰ্ষ্ট টাইম কৰিছে, ইমান ধুনীয়াকে, ভাল লাগিছে।